यो देशलाई तपाईँ हामीले र मूलत जेनजीले जुन चाहेको अवस्था छ अथवा यी विभिन्न जेनेरेसनहरूले चाहेको अवस्था चाहिँ पुरा गर्न सकिन्छ। यो तिनवटा यो कारवाही गर्नलाई आदेश दिने र के दिने, सिडिओ र कसो कुरा त आइरहेको थियो नि त। फटाफट उहाँहरूलाई लिएर ट्रायलमा राखेर सुरु गरेर पछि प्रमाण हुने पर्ने अवस्था त एभिडेन्सका कुराले आइ नै हाल्छ नि। त्यस कारण यो कुरालाई रोकिरहनु पर्छ जस्तो मलाई त लाग्दैन। ज्यान मार्ने उसमा चाहिँ जानुपर्छ है। अब यो को को चाहिँ आयो, को कोले बनाएको छैन सरोकारवालाहरू, एकैछिनमा ठुलो उसले चाहिँ अब त हामी बनाउँछौँ सर बनाउँछौँ भनेर फोन पनि बन्न थालेको थियो, बन्थ्यो त। अब यहाँ ठेकदारलाई मात्र चाहिँ कस्ने, त्यहाँबाट चाहिँ लिने, पहिल्यै कति लिनुपर्छ लिने, अनि लिन थालेपछि उसले पनि पछि पाउँदैन होइन, पैसा नि पाउँदैन, निर्माण गर्ने रोकिने, 2 वर्षको 20 वर्ष लगाउने। सडकमा गर्नलाई गुन्डागर्दी गरेर डनगिरी गरेर मनपर्दी गरेर सडक बनाउन नदिनेहरूलाई तलाउनलाई त मै पुलिस काफी छु, गृह मन्त्रालय पनि चाहिएन भन्दाखेरि त्यहाँ ठुलो एउटा चाहिने अधिकारको कुरा, राम्रो काम गर्नलाई अधिकारको विषय उठाएर भएको हुनाले यो अवस्था आइपुगेको। त्यो काम तुरुन्तै त्यही दिन गरिदिन पाएको भए, फटाफट गर्न पाए त हुन्थ्यो होला त। तर ती हाम्रा भावना हुन्। कहिले कहिले तपाईँले भन्नुभयो होला गर्दा चाहिँ तपाईँले के गरे भन्छ क्या। अब पुलिसको विषयमा आएको कहिले कहिले यसो सुन्नुपर्छ नि त, कति मजा। तपाईँले राम्रो काम गर्नु, पत्रकारलाई वनमा अलिकति नचाहिने गरेको छ है भन्यो भने तपाईँलाई भने जस्तो त होइन, तपाईँलाई भने त होइन, तर समग्रतामा त त्यसको त अलिकति ओनरसिप लिनुपर्ने भयो। सामाजिक रूपमा नचाहिने कुरा त सुन्न आफूलाई रहर छैन नि त, छैन, त्यो हामी बाध्य पनि छैनौँ। कस्तो आएको छ तपाईँलाई अहिले भन्यो भने अहिलेको आइजीको पैसाको कुरा, मैले पैसा दिएर आइजी भन्ने त मलाई लाग्दैन। अरू कुरामा कहाँ कारवाहीका विषय के के छन् त्यो चाहिँ छानबिन कमिटीले गर्ला। मैले यो किन भनेको भने हामीले डिमोटिभेट गर्ने, डिमोरल गर्ने, गरेका राम्रा विषयहरूलाई पनि त्यहाँ भनिदिने र समग्रतामा एउटै डालोमा एउटै बास्केटमा नहालिकन तपाईँ हामी बौद्धिक समाज जो भन्छौँ, बौद्धिक समाज अथवा विज्ञता प्राप्त भएकाहरूको हाम्रो चाहिँ यो भेला छ, यसले अब ऱ्यासनालिटीको आधारमा, तथ्यको उसको आधारमा र अलि पोजिटिभ एग्रेसिभनेसका साथ यो तिनवटा यो कारवाही गर्नलाई आदेश दिने र के दिने, सिडिओ र कसो कुरा त आइरहेको थियो नि त। फटाफट उहाँहरूलाई लिएर ट्रायलमा राखेर सुरु गरेर पछि प्रमाण हुने पर्ने अवस्था त एभिडेन्सका कुराले आइ नै हाल्छ नि। त्यस कारण यो कुरालाई रोकिरहनु पर्छ जस्तो मलाई त लाग्दैन। विषय चाहिँ यहाँ हुँ, त्यसकारण यसरी अगाडि बढौँ भन्ने मेरो अनुरोध पनि राखेँ। र सरकारलाई अब यो फोटै राख्नु भएको छ उहाँले, उहाँलाई चाहिँ अब बुझ्नुभयो होला, तर कतिपय कुराहरू चाहिँ राम्रो गर्नका लागि राम्रा भावनालाई नै तपाईँले चाहिँ नि केन्द्रमा राखेर नि अगाडि बढिदिनुहोस्। सबै कुरा संविधान त लिभिङ डकुमेन्ट हो, त्यहाँ सुधारका पुरा सम्भावना छन्, त्यहाँ गर्न सकिन्छ। अरू कानुन व्यवसाय यताउता नियमावलीले पनि एड्रेस गर्ने सम्बन्ध विषयहरू धेरै छन्, नियमावली बनाएर पनि जान सकिन्छ। अध्यादेश राम्राका लागि ल्याउनु पर्यो, राम्रो लागि कोर्टले नि राम्रो गर्नु पर्यो होइन। यो प्रेरोगेटिभ राइट्स त छ भन्ने अनि अपराधीलाई छुटाउने खालको त अनेक भयो नि त यहाँ। त्यसकारण यस्ता विषयलाई चाहिँ आफ्नो मेरो स्वाभाविक अधिकार चाहिँ राम्रा कामका लागि पनि न्यायालयदेखि सबै मिलेर अगाडि बढौँ भने यो देशलाई तपाईँ हामीले र मूलत जेनजीले जुन चाहेको अवस्था छ अथवा यी विभिन्न जेनेरेसनहरूले चाहेको अवस्था चाहिँ पुरा गर्न सकिन्छ। यति भन्दै सबैलाई अब यो मनमा कता कता दुःख भएर पनि अस्ति पोस्ट गरेको थियो फेसबुकमा शुभकामना, मैले यो हटाएँ। यो त के शुभकामना, सबैलाई शुभकामना त दिउँ हो, तर अब घाइतेहरूलाई पनि राम्रो, त्यसमा पनि शुभकामना राम्रो होस् भन्ने चाहन्छौँ। दिवंगत आत्माप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो शोक सन्तप्त परिवार छ उहाँहरूमा पनि गहिरो समवेदना र भाव विह्वल भएर चाहिँ समवेदना व्यक्त गर्न चाहन्छु। र बाँकी के छ भने समाज अगाडि बढ्नुपर्छ, सधैँ निराशामा बस्नु हुँदैन, अगाडि बढ्ने पनि प्रेरणा हामीलाई सबैले यो दसैँ उसबाट पनि मिलोस्, यही कुरा कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अदरवाइज के हुन्छ, ग्रे लिस्टमा नि पारेको छ, त्यो पनि आएर फन्डिङ गर्दैन, कोही आउँदैन, इन्भेस्टमेन्ट आउँदैन। अब हुँदा हुँदै अघि प्रकाशले भने यत्र इनमेट्सहरू जेल ब्रेक गरेर गएको छ, सहभागी त्यो कसको सहभागी त? जेल ब्रेक गरेर भन्ने कुरो त बहुत ठुलो क्राइम हो। जिन्दगीभर तपाईँ महिला छ यहाँ थ्रेट, तपाईँ सबैलाई थ्रेट हुन्छ। अपराधी करियर क्रिमिनल बाहिर आएपछि हिजो अनेक दुःख गरेर यो लिमिटेड रिसोर्सेसको बिचमा पनि तिनलाई लगेर चाहिँ कटघरामा राखेर समाजमा सुरक्षित बनाएको होइन। अनि तिनै इनमेट्स आएर हामीमाथिको प्रहार गर्दैनन्। अनि जो जो मान्छे यहाँ सत्तामा बसेकाहरू जसले बुझ्नुपर्ने हो, जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, जसले यो मुलुकलाई संरक्षित सुरक्षित बनाउनु पर्ने हो, केही समय पाइन भनेर भनेको भरमा अनि त्यहाँ जे पनि गरिदिने, ल एन्ड अर्डर चाहिँ ब्रेक गरेर जाने, यो विषयको पनि यो गम्भीर विषय हो। यसले भोलिका दिनमा हेर्दै जानु होला, कसले भिसा नदिने भन्ने विषय यही हो। अघि प्रकाशजीले पनि राख्नु भएको हो, यही हो। नेपाल पुलिसको तपाईँलाई अर्को राख्नु होला सिरियस कुरा, हामीले त खोजेका थियौँ, जापानबाट पुरस्कृत पनि भएको गुड गभर्नेन्समा। तपाईँले मैले अनि पुलिसको यो भएको हो भने कहीँ न कहीँ त छरिदिनुहोस्, मलाई नि केही चाहिएको छैन। तर गरेको कुरा कहाँ आयो त भन्दा अनलाइन पुलिसको क्यारेक्टर भेरिफिकेसन सर्टिफिकेट बाहिर बसी बसी पनि पाउने अवस्थाको त सुरुवात त गरियो त, मै हुँदा गरेको थिएँ, गर्दाखेरि त हुँदो रहेछ, त्यहाँ पनि करप्सन रोकियो। अहिले तपाईँले भन्नु एक दिन गृह मन्त्रालयमा भन्नै पर्ने मन लाएर भने, सचिव पनि यहाँ हुनुहुन्छ, को अरू पनि हुनुहुन्छ, एउटा मिटिङ बस्यो हेर्नुहोस्, यो भन्ने विषय आएको थिएन। अब कति सुन्ने, कोही आइजीले कति तिर्यो अरे भने कुन चाहिँले तिर्यो त्यो ठिक गर्नु। अब प्रकाशजी त्यो सडकको को हो त्यो भन्ने आइजी कहाँ कति राखेको त्यो नि भनिदिनुहोस्, जरुरी छ अब होइन। अब तत्काल त्यसको इम्प्याक्ट के पर्छ, त्यसको कन्सिक्वेन्स के भन्ने विषय त होला, तपाईँले त्यस कारण नाम नभन्नु होला, तर केही न केही कुरा अब हामीले सामाजिक रूपमा हेर्नुपर्ने छ। मैले के राखेको थिएँ गृह मन्त्रालयमा भने यो सडक जुन सञ्जाल छ नि, म त जन्मेदेखिको हो, अब काठमाडौँमै पढेँ, उसमै गरेँ, त्यो अर्को पाटो छ। त्यो हाइवे हेऱ्यो भने जहिले पनि हाइवे माथि थिचेर आएर मान्छेको गाडी थिचेर मरिरहेको छ, रेस्क्यु गर्न जाँदैन। यहीँ तपाईँको यहीँ खोला नाला बढ्यो भनेर यहीँ गएर रेस्क्यु गर्ने सामर्थ्य छैन। राम्रोसँग हाइवेमा यसो ड्राइभिङ जाउँ त, लङ ड्राइभिङ कहिले काहीँ जाने केटाकेटी यसो लिएर जाउँ, के छ त अरू कुरो यहाँ रिक्रिएसनको? जहिले नि सप्रेसमै बसिरहनुपर्छ नेपाली जनता भएर। कहीँ जाउँ भन्दाखेरि राम्रोसँग ड्राइभ गर्ने अवस्था छैन। के भने मैले ल आज सुन्नु, फेरि यो अहिले मात्र भनेको थिइनँ मैले, यो सरकार जेनजीले उठायो कोही छैनन् भनेर भने होइन, त्यतिखेरै भनेको। यो जजसले यो बाटो चाहिँ बिगारेर भत्काएर कति वर्षसम्म राखिरहेछन् करप्सन भएर, त्यहाँका बस खसिरहेछन्, गाडी खसिरहेछन्, त्यहाँका यत्रो प्यासेन्जरहरू हताहत भइरहेछन्। अब यसको जिम्मा त्यही दिन सुरु भइदिएको भए के भन्नुभयो भने यो त जुरिस्डिक्सन, यो हाम्रो टेरिटोरियल जुरिस्डिक्सनको विषय हो, अथोरिटीको विषय हो। अनि मैले भने धन्यवाद डाक्टर सुन्दर बोहराज्यू। सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा नमस्कार। अब यहाँ सबैजनाको सुन्न त पाइएन, तर केहीको सुन्ने अवसर मिल्यो। आजको विषयवस्तुसँग नै केन्द्रित भएर प्रस्तुत हुँदा राम्रो होला भन्ने मलाई लाग्छ। नाम खबरदारी सभा छ, हामी सबै जम्मा भएका छौँ खबरदारी गर्नलाई। मूलभूत रूपमा तिनवटा एजेन्डा जुन राखिएको छ, जेनजीको माग सम्बोधनको विषय, अब विगतमा के के भयो, के गरिए, कहाँ कहाँ करतुत भए, कहाँ भ्रष्टाचार भयो, कहाँ अपराधीकरण भयो भन्ने विषय त्यो जेनजी समेतले बुझेर यो आन्दोलन गरेर छेडेर यो चाहिँ ठुलो आन्दोलन भएको शहादत प्राप्त गरेको विषय छ, त्यसलाई त्यसरी बुझौँ। अब यहाँ नबुझ्ने कोही पनि छैन। अघि प्रकाशजीले नि भन्नुभएको थियो, यहाँ नबुझेर नगरेका होइन, धेरै कुरा बुझी बुझिकन जानी जानिकन त्यो नियमलाई मिलाएर भ्रष्टाचार गरेका विषय हो। अब यहाँ कस्तो भयो भने अलिकति हामी पोजिटिभ उसमा नि जानुपर्छ जस्तो मलाई लाग्छ। हामी सबै समाज, हाम्रो देश सबै भ्रष्टै भ्रष्टको देश, सबै चाहिँ यो मानव बेचबिखन गर्नेको देश, सबै चाहिँ दलाल, सबै ऊ जस्तो, पुलिस पनि त्यही भनेको छ, आर्मी पनि त्यही भनेको छ, वकिल त्यही भनेको छ, न्यायाधीश त्यही भनेको छ, अरू नागरिक समाजका त्यही भनेका छन्। अनि कसैले आयो फेरि कति भाइ भनेर पत्रकार पनि भनेकै छन् नि, अनि पत्रकार पनि सबै हो नि त। यो विषय बहुत गम्भीर छ। हामीले यति बनायौँ कि सबैलाई एउटै बास्केटमा राख्ने कामहरू गऱ्यौँ, यो नगरौँ, सबैलाई एउटै बास्केटमा हालिदिनु। तपाईँले अहिले सोध्नुभयो भने मैले एसएलसी पढ्दै गर्दाखेरि यहाँ एसएलसी गरेँ, उसबाटै अलिकति सबैलाई मैले अनुरोध पनि गर्न चाहेको, काठमाडौँमा घर र जग्गा जोड्न त्यत्तिकै एउटा कर्मचारीले अथवा एउटा उसले अथवा वकिलले भन्यो भने पनि त्यो यहाँ त कस्तो कस्तो पनि छ भने बलात्कारीलाई जोगाउने पनि त छन् नि। अब त्यसलाई मात्र छन् भने सबै वकिललाई खराब भन्ने, राष्ट्रिय एकतामाथि आँच पुर्याउने खालकालाई बहस गर्दै गरेका पनि छन्, त्यसलाई पनि त्यही भन्दै जाने। संस्थाको हिसाबले न्यायालयहरूमा न्यायमूर्ति हो हुन त मूर्ति जस्तो काम गर्नु पर्यो नि त न्याय दिने खालको। अनि सबै न्यायाधीशलाई न्याय हो यो सबै त्यही हो भनेर भन्ने, हामीले त्यो पनि भाष्य निर्माण नगरौँ। यो देशमा यो देश जोगाउने पनि छन्, पत्रकार पनि छन्, प्रहरी पनि छन्, आर्मी पनि छन्, एनआरएनमा आएर तपाईँले यहाँ भन्दै हुनु होला गाजीले सबै एनआरएनलाई त्यही खालको चाहिँ बनाइदिने, यहाँ आएर झगडा गरेर रक्सी खाएर बबाल भएको पनि त तपाईँ हामीले देखेका छौँ। तर तिनै एनआरएन छन् जसले गर्दा यो देशमा नेचुरल डिजास्टर्स हुँदै गर्दाखेरि चाहे गोर्खामा होस् चाहे यहाँ होस्, 2015 को अर्थक्वेकले जाँदाखेरि हार गुहार गर्नुपर्ने ठाउँ त्यही थियो, एनआरएन आएर यहाँ बचाइदिने काम पनि गरे। एनआरएनले जब जब अप्ठ्यारो पर्ने अवस्थामा उहाँहरू आएर कन्ट्रिब्युसन गरेर डोनेसन गरेर त्यो बचाइरहेको अवस्था पनि छ। नेपाली मनहरू त्यो बोकेकाहरू थुप्रो छन्। तर यहाँ मूलभूत कुरा चाहिँ मलाई के लाग्छ बहसको विषय भने यो जसरी जकडिएको विषय छ राज्य सत्तामा संरचनामा, चाहे जुनसुकै सेक्टरबाट होस्, चाहे क्रिमिनल जस्टिस सिस्टमको सेक्टरमा होस्, चाहे नागरिक समाजमा पनि अघि भन्नु पनि एउटा रूप छ, अर्को देखाउने पनि छन् यहाँ। तर त्यसले गर्दा सबैलाई त्यही भन्न पनि मिल्दैन। यो जुन गर्यो यो राज्य संयन्त्र अहिलेसम्म चाहिँ के भयो त भने विभिन्न पोलिटिकल अपहिभल्सहरू हुँदाहुँदै राजनैतिक मुद्दाका विषयहरू त प्राप्ति हुँदै गए, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र पनि आयो, तर जनताले आधारभूत उहाँको चाहिँ लाइफ स्टाइलमा के चाहिँ परिणत भयो,